सेक्युरिटी प्रिन्टिङमा चाहिँ तीन खालको जालसाजी, नक्कल, हेरफेर भन्छ। यो चाहिँ गर्न नमिल्ने गरेको, जस्तो हामीले अहिले डेभलप गरेको प्रोडक्ट पनि एन्टी काउन्टरफिट, त्यो सवारीचालक अनुमति पत्र पनि एन्टी काउन्टरफिट हो। अहिले म स्याम्पल यहाँहरूलाई देखाउँछु। अर्कोमा जाउँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेजर इस्युज, अब यो म्याथ थपको थियो, हामीले यो गरिसक्यौँ। बजेट एलोकेसन, अब बजेट मन्त्रीज्यूले पनि आएर कमिटमेन्ट गर्नुभएको छ। आएको भोलिपल्टै हाम्रो प्रेजेन्टेसन भएको थियो, त्यसपछि उहाँले अर्थमन्त्रीज्यूलाई यसलाई अपुग बजेट जे हो त्यसको सुनिश्चितता गर्छौँ हामी भनेर अर्थमन्त्रीज्यूसँग पनि कमिटमेन्ट लिएर अब हामी अगाडि बढाउने चरणमा छौँ। त्यसपछि अर्कोमा जाउँ। अब अहिलेको अवस्था चाहिँ यो हो सुरक्षण मुद्रण केन्द्रको। तर अब यो सबैलाई हामीले एक ठाउँ त्यो सबैलाई एकुमुलेट गरेर तान्ने प्रयत्न गर्दैछौँ। सचिवज्यू, मन्त्रीज्यूले त्यसमा मलाई सहयोग गरिरहनु भएको छ। अर्कोमा जाउँ। वे फरवर्ड के हुनसक्छ त? अब पछिल्लो समय हामीले त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीसँग समन्वय गरेका छौँ। भवन विभागबाट एसेसमेन्ट गर्दैछौँ, गराउँदैछौँ। बिल्डिङको स्टाफ एसाइनमेन्ट दरबन्दी अनुसार गर्छौँ। यी सबै निकायहरूसँग हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू बनाउँछौँ र एक वर्षभित्र कार्ड बेस्ड प्रिन्टिङ फेसिलिटी, जसमाबाट चाहिँ नेसनल आइडी, पासपोर्टको पोलिकार्बोनेट डेटा पेज र एटिएम कार्डहरू पनि प्रिन्ट गर्न सक्षम हुन्छौँ। अब G2G भन्छौँ। अब यो G2G भन्दा पनि P2P, public entity to public entity, हामीले यातायात व्यवस्था विभागसँग गरेको एमओयु चाहिँ त्यो हो। त्यो अन्तर्गत हामीले अब एउटा गाइडलाइन बनाएको छौँ, त्यो अनुसार छपाई प्रक्रिया अगाडि बढाउँछौँ। अर्कोमा जाउँ। 6वटा मन्त्रालयका 9वटा स्टेक होल्डर्सहरू हुनुहुन्छ अहिले हामीसँग काम गर्ने। यी मन्त्रालयको नाम र ती डकुमेन्ट्सहरू त्यहाँ प्रस्तुत गरेँ मैले। अर्कोमा जाउँ। वे फरवर्ड अर्कोमा। अब ठ्याक्कै वे फरवर्ड चाहिँ अर्थ मन्त्रालयलाई बजेटको सुनिश्चितता माग्छौँ। अहिले मन्त्रीज्यूले पनि भन्नुहुन्छ त्यस विषयमा। त्यसपछि रिक्रुटमेन्ट ओएनएम प्लान अनुसार अगाडि बढाउँछौँ। नियमावली, एउटा नियमावली अघि पनि मैले भने मन्त्रीज्यूको पहिलो क्याबिनेट बैठकबाटै स्वीकृत भइसकेको छ र अर्को अदालतबाट पनि अब सरकारका नाममा निर्देशनात्मक आदेश यो छपाईको प्रक्रिया अगाडि बढाउनु भनेर आएको छ। सचिवज्यूले अब केही मन्त्री परिषदबाट निर्णय गरेर भए पनि बाटो फुकाउनुपर्छ भने त्यो प्रक्रियामा लाग्नुपर्छ भनेर सहसचिवज्यूहरूलाई फाइल उठाएर मन्त्री परिषदबाट भए पनि सोल्युसन खोजौँ। यो नेसनल मिडियामा धेरै ठुलो इस्यु बन्यो हिजो, अब हामीले समाधान गर्नुपर्छ यो र यो तुरुन्तै सञ्चालनमा ल्याउनुपर्छ भनेर सचिवज्यू पनि लागिरहनु भएको छ। र अब यो एडिसनल सिस्टम चाहिँ एक वर्षभित्र हामीले जडान गरेर यी सबै छपाईको प्रक्रिया अगाडि बढाउँछौँ। नेक्स्टमा जाउँ। अब यो चाहिँ क्लिन फेसिलिटी चाहिन्छ। अघि हामी जुन प्रिन्टिङ मेसिन हेऱ्यौँ त्यो चाहिँ अब तार यो छ्याल बिछ्याल भएको भन्दा पनि एउटा क्लिन इन्भाइरोमेन्ट, एयर कन्डिसन्ड, त्यो डस्ट ह्युमिडिटी कन्ट्रोल भएको इन्भाइरोमेन्ट चाहिन्छ। त्यो बनाउनलाई त्यो पूर्वाधार बनाउनलाई तयारी हामीले गरिसकेको छौँ। नयाँ भवनमा पनि त्यही अनुसारको अब सिस्टमहरू हामीले अपग्रेड गर्छौँ। अर्कोमा जाउँ। अब 5 वर्षको हाम्रो स्ट्राटेजिक प्लान के हुन्छ त भनेर म छोटोमा राखेँ। पहिलो वर्ष हामी पेपर बेस्ड प्रिन्टिङ 5वटा कागजात अघि मैले भने त्यहाँबाट सुरुवात गर्छौँ। दोस्रो वर्ष हामी निजी क्षेत्रमा पनि जान्छौँ। यो निजी क्षेत्र र सरकारीका ब्याङ्क, निजी प्लस सरकारी दुवै क्षेत्रमा हामी पुग्छौँ। खाद्य संस्थान, सिंहदरबार वैद्य खानाका छपाईका मेटेरियलहरू गर्छौँ। सुजल फुड्स, एनटिसी, एनसेलका सिम कार्डहरू प्रिन्ट गर्छौँ। त्यसरी तयार गरेका छौँ हामीले। तेस्रो वर्ष हामी इन्टरनेसनल सर्टिफिकेसन लिन्छौँ। यो इन्टरग्राफ सर्टिफिकेसन लिनलाई चाहिँ 3 वर्षसम्म अपरेसन आएको हुनुपर्ने रहेछ संस्था, त्यो भएर त्यो प्रोसेसमा जान्छु। त्यो भएपछि हामीलाई इन्टरनेसनल मार्केटमा जानलाई नि बाटो खुल्छ। त्यसपछि अब सरकारी निकाय पनि नाफा कमाउन सक्षम छ, सस्टेनेबल छ भन्ने चौथो वर्षमा स्थापित गर्छौँ र पाँचौँ वर्षमा चाहिँ एक खालको यस्तो सिस्टम विकास गर्छौँ, यहाँ जो आउनु भए पनि यो फङ्सनल हुन्छ, अपरेसनमा जान्छ भन्ने एस्योर गर्छौँ। अर्कोमा जाउँ। यो व्यावसायिक योजना हामीले बनायौँ। 8 अर्बको झन्डै व्यावसायिक योजना छ। नेट प्रेजेन्ट भ्याल्यु 9 अर्ब 71 करोड। 3वटा कुरा हुन्छन् व्यावसायिक योजनाका, एनपिभी, आइआरआर र पे ब्याक पिरियड भन्छौँ।